Indigenous Voice.
आगामी फागुनमा हुने आम निर्वाचनमा प्रत्यक्षतर्फको उम्मेदवारी चयनमा खसआर्य समुदायको वर्चस्व रहेको पाइएको छ। निर्वाचन आयोगको तथ्याङ्क अनुसार देशभरको 165 निर्वाचन क्षेत्रमा नै उम्मेदवारी दिएका मुख्य 5 राजनीतिक दलको उम्मेद्वारहरू 59.39% खसआर्य समुदायका रहेका छन्। देशको 35% जनसंख्या भएका आदिवासी जनजातिको उम्मेद्वारहरूतर्फ भने 19.39% मात्र प्रतिनिधि सभाको टिकट पाएका छन्। मधेसीतर्फ 13.33%, दलित 1.21%, थारू 4.84% र मुस्लिम 1.81% मात्र उम्मेद्वार बन्ने मौका पाएका छन्। इन्डिजिनस टेलिभिजनको निरन्तर बहसमा बोल्दै पूर्व मन्त्री तथा आदिवासी अधिकार कर्मी डाक्टर केशवमान शाक्यले यस्तो प्रकारको असमावेशी उम्मेद्वार छनौटले समुदायको प्रतिनिधित्वको बाटो अवरुद्ध भएको विश्लेषण गर्नुभयो।
एमाले भित्र 60 जनालाई चाहिँ नि ब्राह्मण समुदायबाट, आर्य समुदायबाट टिकट दिएको रहेछ 165मा।
165मा।
त्यो भनेको 37%। अब आर्यहरूको चाहिँ नि जुन तथ्याङ्क छ हैन, राष्ट्रिय तथ्याङ्क अनुसार उनीहरू 12% मात्र, 12%
ले 37%
37% चाहिँ नि सिट पाएको छ। त्यो भनेको अझै पनि उनीहरूले त धेरै डोमिनेन्स त उनीहरूको भयो हैन। अब जनजाति भनेको 37% जनजातिको पपुलेसन छ, तर उसले चाहिँ नि एमालेमा 45वटा सिट पायो, त्यो भनेको 28% मात्र। भनेपछि उनीहरू चाहिँ नि एमाले भित्र उनीहरू झन्डै झन्डै 8-9% चाहिँ नि उनीहरूको घाटा छ हैन। त्यसपछि क्षेत्री अथवा त्यो खस, अब खसहरूले पनि उनीहरूको अब भनौँ न रियल पपुलेसन चाहिँ 16% छ, तर एमाले भित्र उनीहरूले पाएको छ जम्मा 29 सिट पाएको छ, त्यो भनेको 18%। त्यसकारण खसहरूले पनि 16% पपुलेसनले 18% पाएको छ भने 2% ऊ नाफामै छ।
फाइदामा गयो, नाफामा छ।
भनेपछि बाहुन क्षेत्रीयहरू प्लसमै छ।
हजुर।
अब बाहुन त अत्यधिकै भयो होइन, 12% पपुलेसनले 37% भन्दाखेरि 25% त उसले अर्काको उसबाट पाएको छ। अब मधेसीहरू चाहिँ नि करिब करिब 14% पपुलेसन छ, अब तिनीहरूले 26वटा सिट पाएको छ एमालेमा, अब त्यो भनेको 16% पायो। त्यसकारण मधेसी पनि के छ त 14ले 16 पायो, 2% प्लसमै छ, नाफामै छ, मधेसी पनि घाटामा छैन।
ए
अब घाटामा को छ त भन्दाखेरि मुस्लिमहरू तपाईँको 5% छ अहिलेको, तर उसले 2जना मात्र पायो, दुईटा सिट मात्र, दुईजना मुस्लिम एमाले भित्र, मुस्लिमको पत्तै छैन होइन, पत्तै साफ छ भने पनि हुन्छ, 1% पाएको छ।
हजुर, एमालेको कुरा होइन यो,
अब त्यो चाहिँ सबै मुस्लिमको भोट सबै अब जसले प्लसमा गयो तिनीहरूले पाएको छ। दलित तपाईँको 14% पपुलेसन छ, तर दलितको त मुस्लिमभन्दा पनि तल गएको छ, एकजना उठाएको छ, जम्मा दलित एकजना उठाएको छ एमालेमा, त्यो भनेको 1% पनि छैन।
एकजना उठाएको छैन,
भनेपछि दलित त सखापै छ। अब 14% दलितको 5% मुस्लिमको भन्दाखेरि झन्डै झन्डै 19-20, अनि आदिवासी जनजातिहरूको झन्डै 7%को 7-8% घाटा छ भनेपछि त्यो सबै कसले लियो त भन्दाखेरि अब यो आर्य खसआर्यले लियो।
खसारेले। हजुर,
त्यस्तै खालको चाहिँ कम्युनिस्ट, अब नेपाली कम्युनिस्ट पार्टीको पनि एउटा बदलिदो।
अहिले बदलिँदो
अब त्यो त अस्तिसम्म त माओइस्ट भन्दाखेरि हाम्रो आदिवासी जनजातिको अलिकति पकड भएको जस्तो लाग्थ्यो नि, तर त्यो पकड खुस्किएको देखियो यसपालि।
लाग्थ्यो। ए हो, यसपालि कम छ।
यसपालि कसरी छ, कस्तो छ हेर्नुहोस्। अब आर्यहरूको चाहिँ 48 मात्र छ एमालेको कम्पेरिजनमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीमा आर्यहरू अब त्यहाँ 60 छ भने यहाँ 48 मात्र, 12 सिट 52 कम छ होइन कम्पेयर टु एमालेमा। अब त्यसमा चाहिँ 29% अझै पनि छ, 13% पपुलेसनले 29% अझै पनि नेपाली कम्युनिस्ट पार्टीमा पनि ओगटेको छ, प्रचण्डको पार्टीमा पनि। अब जनजातिहरू चाहिँ के छ त भन्दाखेरि एमालेमा 45 थियो, नेकपा अब नेपाली कम्युनिस्ट पार्टी 42 मात्र छ। पहिले के थियो भन्दाखेरि करिब करिब आदिवासी जनजातिहरूको चाहिँ सबभन्दा बढी प्रतिनिधित्व हुने चाहिँ माओवादी पार्टीमा थियो, तर अहिले प्रचण्डको त्यो पार्टीमा चाहिँ एमाले भन्दा पनि तल छ।
तल झरेछ।
त्यो भनेको उसले अब एमालेमा 28% पाएको छ भने यहाँ 26% मात्र पायो। अब त्यो भनेको 37% जनसङ्ख्या भएकोले 26% मात्र पायो भनेपछि 9% झन्डै झन्डै भनेपछि एमाले भन्दा पनि खुस्क्यो आदिवासी जनजातिहरूको नेपाली कम्युनिस्ट पार्टीमा। त्यहाँ बढी यसो अनुहार हेर्दाखेरि त्यहाँ अनुहारहरू त जनजातिको देखिन्थ्यो नि, देव गुरुङ यस्तो यस्तो खालको, तर त्यहाँ चाहिँ टिकट चाहिँ खस्क्यो।
ए
अब त्यहाँ चाहिँ खसहरूको तपाईँको एमाले भन्दा यहाँ चाहिँ नि बढी पाएको छ। अब खसहरूले त्यहाँ अलिकति 37 जना खसले पाएको छ, त्यो भनेको 16 प्रतिशतको पपुलेसनले 23% भनेपछि उसले अब भनौँ न 4 3 7% बढी पाएको छ।
ए
चाहिँ एमालेमा भन्दा पनि नेकपामा चाहिँ खसहरूको राम्रो पोजिसन देखियो। अब त्यस्तै मधेसीमा चाहिँ के छ भन्दाखेरि एमालेमा 26 थियो, यहाँ नेकपामा 30% आएको छ। त्यसमा मधेसीहरूको पकड पनि कम्युनिस्ट माओवादी पार्टीमा बढेको देखियो, 18% छ, 14ले 18, 4% चाहिँ उनीहरूले बढोत्तरी गरेको देखियो।
बढ्यो,
मुस्लिमहरूको चाहिँ अब त्यहाँ पनि कम छ। अब एमालेमा 2 जना छ भने नेकपामा 3 जनासम्म छ, 1 जना बढेको छ। अब दलितमा पनि एमालेमा 1 जना छ भने यहाँ 3 जना छ, अलिकति मार्जिनली चाहिँ बेटर देखिन्छ होइन। म अलिकति फास्ट गर्छु है त।
अब कङ्ग्रेसको कस्तो छ?
अब कङ्ग्रेसको पनि इन्ट्रेस्टिङ छ। अब कङ्ग्रेसले चाहिँ नि आर्यहरूलाई चाहिँ 50 दियो, एमाले भन्दा कम, नेकपा भन्दा अलिकति बढी होइन। एमाले 60 दिएको थियो भने यहाँ 50 मात्र छ भनेपछि, तर आदिवासी जनजातिहरू एमाले जति दियो कङ्ग्रेसमा उति नै 45 जना मात्र दियो।
ए।
एमालेमा र कङ्ग्रेसमा जनजातिको हैसियत चाहिँ बराबर छ, त्यहाँ कम छ भनौँ न।
बराबर
अब तर नेकपामा अझै घटेको छ है। हामीलाई लाग्थ्यो कि माओवादीवाद अलिकति छ भन्ने थियो, त्यो अलिक घटेको छ, निकै उसमा एमाले र कङ्ग्रेसभन्दा पनि घटेको छ। अब खसहरूको चाहिँ नि एकदम कङ्ग्रेसमा राम्रो रहेछ। उनीहरू अब एमाले 29, नेकपामा 37 थियो भने कङ्ग्रेसमा 42 रहेछ। भनेपछि कङ्ग्रेसमा अलिकति खसहरूको अलिकति पकड राम्रो रहेछ। हुन त अब शेरबहादुर देउवा अध्यक्ष खस भयो, अहिले गगन थापा पनि खस भएको हुनाले अलिकति खसहरूको त्यहाँ चाहिँ देखियो। र मधेसीहरूको चाहिँ अलिकति कम देखियो। एमालेमा 26, नेकपामा 30, यहाँ 21 मात्र देखियो। अलिकति मधेसीको चाहिँ करिब करिब अब मधेसीको चाहिँ नि 14% पपुलेसनवालाहरूले 13%मा पाए, अलिकति कम चाहिँ त्यहाँ देखियो। अब मुस्लिमहरूको चाहिँ यहाँ अलिकति राम्रो छ। एमाले 2 जना दियो, नेकपाले 3 जना दियो, कङ्ग्रेसले 4 जना दियो।
4 जना दियो, एकजना बढी प्लस छ।
दलितको चाहिँ त्यहाँ 1 जना मात्र, फेरि कङ्ग्रेसमा दलितको चाहिँ खैरियत रहेन, एमाले र कङ्ग्रेसमा दलितहरू एक एकजना मात्र। अब म रासोपा, अब नयाँ पार्टी, उदय।
नयाँ पार्टी, नयाँ उदय भन्नु।
अब त्यहाँ अलिकति के होला भन्ने एउटा हुन्छ नि, हामीले जिज्ञासाको थियो, महत्त्वपूर्ण।
जिज्ञासा महत्त्वपूर्ण कुरा।
तर त्यो हेरेपछि हामी आदिवासी जनजातिहरूले एकदमै निराश हुनुपर्ने स्थिति देखियो। त्यहाँ के छ त भन्दाखेरि अब आर्यहरूको चाहिँ नि सबभन्दा बढी चाहिँ रासोपामा देखियो।
ए।
एमालेमा 60 थियो भने यहाँ 63, अझ बढी।
ए।
रासोपा चाहिँ अझै एमाले भन्दा पनि बढी बाहुनपाती देखियो यहाँ, होइन। अब जनजातिहरूको चाहिँ नि एकदमै खतराकै घटेको छ यहाँ। अब एमाले 45, नेकपाले 42, कङ्ग्रेसले 45 दियो भने यहाँ जम्मा 28। त्यसकारण रासोपामा आदिवासी जनजातिहरूको कुनै खैरियत देखिएन, होइन। त्यो भनेको मतलब 37% पपुलेसन भएकोले 17% मात्र पाए, 20% जनजातिहरू चाहिँ त्यहाँ घाटा रहेछ। अब खसहरूको चाहिँ त्यहाँ झन्डै झन्डै कङ्ग्रेसकै बराबर छ। उस कङ्ग्रेसमा 42 छ भने यहाँ 41 छ। अब एमाले र नेकपा भन्दा अलिकति राम्रै छ। अब मधेसीहरूको चाहिँ नि के छ भन्दाखेरि झन्डै झन्डै एमालेकै बराबर रहेछ, 26-26 जना है।
ए।
त्यो भनेको अब अलिकति पोजिटिभ नै छ। 14% पपुलेसन भएकाहरूले 16% पाएको छ। अब मुस्लिमहरूको चाहिँ त्यहाँ 3 जना छ भनेपछि हाम्रो नेकपाको बराबर रहेछ। र दलितहरू त्यहाँ पनि 1 जना मात्र। अब यो पोजिसन चाहिँ नि अब यथार्थ डाटा भनेको यो हो अहिलेको पोजिसनमा। त्यसकारण यसबाट के देखिन्छ भने आदिवासी जनजातिहरूलाई चाहिँ नि अझै पनि आशा गर्ने ठाउँ चाहिँ छैन।
Indigenous Voice.